यति बेला हामी यो हरिहर मन्दिरको परिसरबाट नारायणी तीरको अवलोकन गरिरहेका छौँ। यो चाहिँ अहिलेसम्मकै सबैभन्दा ठुलो पानीको बहाव देखिन्छ। अघिल्लोचोटि हामीले त्यो अगाडिको सिँढी यो सिँढीसम्म आएको थियो भने यसपालि चाहिँ यहाँ माथिसम्म आइपुगेको छ। ल यो त यता गयो भर्खरै। ल यो पानीको ल हेर्नु त,
मेरो त पुरै स्विमिङ पुलै भइसक्यो नि।
ओहो ल यहाँ घरभित्र पुरै पानी पसेको रहेछ यतापट्टि। हामी स्कुलमा छौँ। अब आज धन्न शनिबार हो। ल हेर्नुहोस्, पानी चाहिँ यहाँभित्रसम्म पानी आइसकेको छ। अब यो ल हेर्नुहोस् है, यो कक्षा कोठा हो। हेर्नुहोस् यता यहाँ यो झ्यालबाट हामीले यहाँ चाहिँ हेर्दा हेर्दै यो पानीको बहावहरू चाहिँ घट्ने बढ्ने भइरहेको छ। अघि भर्खर चाहिँ यो पानी बढेर माथिसम्म आइसकेको थियो भने अहिले चाहिँ पानी थोरै घटेको छ। फेरि यो पुलको रेलिङ चाहिँ देखिन थालेको छ। नमस्कार, यति बेला म छु यो चाहिँ जोरकुसुम भन्ने ठाउँमा छु। आज चाहिँ म यो नारायणीको लगातार पानी परेर नारायणीको बहाव कस्तो भइरहेको छ, नारायणी तीरमा के कस्तो भइरहेको छ, कति धन क्षति भयो, कहाँ कहाँ के के भइरहेको छ भनेर अपडेट गराउनको लागि, देखाउनको लागि चाहिँ म यो अहिले जोरकुसुममा आएको छु। जोरकुसुमबाट सुरु गरेको छु। यो तपाईँहरूले देख्न सक्नुहुन्छ नारायणी तीरले एकदम ठुलो बहाव, अघिल्लोचोटि पानी परेको भन्दा पनि यसपालि चाहिँ अझ धेरै बढेको छ, जुन चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। हामीले अन्य भिडियोहरू पनि तपाईँहरूलाई देखाउने नै छौँ। हेर्दै गर्नुहोला, रहँदै गर्नुहोला, कहाँ कहाँबाट को कोले हेर्दै हुनुहुन्छ हामीलाई त्यो कमेन्ट पनि गरिदिनु होला। यो देखिरहनु भएको दृश्य चाहिँ जोरकुसुमबाट देखिएको दृश्य हो। हुन्छ, ल हेर्नुहोस्, हामीले यहाँबाट चाहिँ मौलाकालिका मन्दिरको दर्शन पनि गर्न सक्छौँ। मौलाकालिका यो जुन त्यहाँनिर रहेको हाम्रो यो केबल कारको टावर हो, यो मौलाकालिकाको।
ओए हेर्नु यहाँ पहिरो लडिसकेको चर्का देख्नु भने यहाँ
खै चर्किसकेछ त।
जानु होला फेरि हिँड्नु।
हेर्नुहोस्, यो चाहिँ हाम्रो जोरकुसुम आउने बाटो। यो बाटोको साइडमै पानीको सतह चाहिँ यहाँसम्म बढेको छ, पानीको सतह। हेर्नुहोस्, अब यस्तो भयो कि अब घरमै बसौँ पनि बाढीले लाला भन्ने पिर भयो होइन, बाहिर जाउँ पनि पहिरोले बगाउला भन्ने पिर भयो। यो प्रकृतिसँग चाहिँ कसैले नसक्ने भयो भन्छन् नि, प्रकृतिसँग कसैले सक्दैन। अब हामी देख्न सक्छौँ यहाँबाट यो बाढीको बहाव यहाँसम्म आइसकेको छ। नारायण तीरको यो जुन यो जोरकुसुम जाने बाटो भयो तपाईँहरूले देखिरहनु भएको। ल हेर्नुहोस्, सो सबैजना सचेत चाहिँ रहनु होला। पानी पर्दैछ भन्ने मौसम विज्ञानहरूले चाहिँ हाम्रो समाचारमा, विभिन्न समाचारहरूमा भन्न सक्नुहुन्छ होइन। तपाईँहरू सचेत चाहिँ रहनु होला सबैजना है। सबैजना चाहिँ अब अलिकति पहिले नै सुरक्षित रहनु होला। जो चाहिँ बाढीको नदीको घर नजिक हुनुहुन्छ उहाँहरू चाहिँ एकदम सचेत रहनु होला। यहाँ पनि देख्न सक्नुहुन्छ हामीले चाहिँ यो अघिल्लोचोटि चाहिँ यो घर त्यो जुन यो दिसा पिसाब गर्ने ठाउँ, यहाँ सार्वजनिक शौचालय भन्ने छ, यो चाहिँ पुरिएको थिएन। अहिले चाहिँ यहाँ माथिसम्म पानी आइसकेको छ। हेर्नुहोस्,
ल हेर्नुहोस् हजुरहरू आउनु, ल हेर्नुहोस्।
यो त डाँडाकालीको टुप्पो पनि देखाउने, मन्दिर पनि देखाउने, फोटो खिच्ने।
हेलो छ। यति बेला चाहिँ हामी यो हरिहर मन्दिरको परिसरमा छौँ। हरिहर मन्दिरबाट अगाडि हेर्न आइरहेका छौँ। यहाँ सबै दर्शकहरू मतलब यो नारायणी तीरको बहाव हेर्न सबैजना आइरहनु भएको छ।
छाता चाहिँदैन त यहाँ।
ए छाता चाहिँदैन तिम्रो यहाँ। यति बेला हामी यो हरिहर मन्दिरको परिसरबाट नारायणी तीरको अवलोकन गरिरहेका छौँ। यो चाहिँ अहिलेसम्मकै सबैभन्दा ठुलो पानीको बहाव देखिन्छ। अघिल्लोचोटि आएको पानीको बहाव भन्दा पनि यसपालि चाहिँ अझ धेरै पानी आएको छ। यहाँबाट देख्न सक्नुहुन्छ बुद्धको मूर्तिलाई। अब झन्डै झन्डै पुर्न पनि लागिसकेको छ यसबाट। यहाँ चाहिँ अब तपाईँहरूले यहाँबाट डाँडाकालिकाको यो देखिरहनु भएको दृश्य चाहिँ डाँडाकालिकाको दृश्य हो। यतापट्टि नारायणी तीरको यो पुल देखिरहनु भएको छ। नारायणी तीरको तपाईँहरूले यहाँ अब जुन बगाउने कुराहरू त दाउराहरू त बगाउँदै बगाए, घरका सरै कुराहरू बगाएर लिएर आएको छ। यहाँ धेरै मात्रामा यता मानिसहरू यो हेर्न आइरहनु भएको छ। सबैजना मानिसहरू यो नारायणीको बहाव हेर्न, यो भिड, यो देखिरहनु भएको भिड चाहिँ नारायणीको यो बाढी हेर्न सबैजना यहाँ आइरहनु भएको छ। अहिले हामी चाहिँ हरिहर मन्दिरको परिसरमा छौँ। यति बेला तपाईँहरू पनि सचेत रहनुहोला, घरमै बस्नुहोला।
अहिले पिच गर्नलाई बाटो खोलेर खरानी गर्नु त गएको जस्तो हुन्छ।
यो चाहिँ हामी अहिले उद्योग वाणिज्य सङ्घको आडैमा छौँ, यो गेटमा छौँ। ल यहाँबाट हामी यो बाढी हेर्न आएका छौँ। ल यतापट्टि ल हेर्नुहोस्। ओहो ल अरे यहीँ माथिसम्म आइसकेको रहेछ। अहिले त अघिल्लोचोटि यहाँ सिँढीसम्म आएको थियो, अहिले चाहिँ यहाँ तलसम्म, अहिले त यहीँ माथिसम्म दाउराहरू लिएर आएछ, यहीँ माथिसम्म आएछ। यो उद्योग वाणिज्य सङ्घ छ यता साइडमा। यसरी अघिल्लोचोटि भन्दा यसपालि चाहिँ निकै सतह बढेको छ। अघिल्लोचोटि हामीले त्यो अगाडिको सिँढी यो सिँढीसम्म आएको थियो भने यसपालि चाहिँ यहाँ माथिसम्म आइपुगेको छ। हामी तपाईँहरूलाई अब कहाँ कहाँ के भइरहेको छ, कसरी भएको छ देखाउँछौँ। हेरिरहनु होला, हेर्दै गर्नुहोला। र अब सबैजना सचेत पनि रहनुहोला, सबैजना आफ्नो घरमा बस्नु सचेत रहनुहोला। र अब बाढी आउने ठाउँ छ भने नदीको नजिक हुनुहुन्छ भने सबैजना ल उतापट्टि त्यो जरा देख्न सक्छ, हामीले भर्खरै बगाएको जरा, यहाँबाट जरै उठाउने रहेछ। अब हामी यहाँबाट चाहिँ थोरै अगाडि बढ्दैछौँ। ल जाउँ।
के भिडियो बनाएर नि हेरेर नि बसिरहनुहुन्छ क्या?
हावा कुरा नहेर न, मसँग ईश्वर भाइ छन्, मेरो मसँग भिडियो के यसको लागि। हेर्नुहोस् यहाँसम्म बाटोसम्मै पानी आइसकेको छ सबैजना।
यो के हो?
हेर्नुहोस् यो किल्टी कहाँको हो यो? हामी चाहिँ यता अगाडि तपाईँको पोखरा बसपाराको साइडमा आइरहेका छौँ।
ल
ल ओहो, ओ my God, oh my God, हेर त अलि साइडमा रोकौँ, साइडमा साइडमा साइडमा।
साइडमा
यो घरै
रोक्ने होइन, यहाँ झर्नु।
ल यो त यता गयो भर्खरै। ल यो पानीको ल हेर्नु त, ए यो त यता छिर्छ होला नि त, आइसक्यो त यता। ए
भित्र त पुरै स्विमिङ पुलै भइसक्यो नि।
ओहो ल यहाँ घरभित्र पुरै पानी पसेको रहेछ यतापट्टि।
ओइ कहाँ
होइन पुरै पानी पसेको रहेछ के, हेर त यहाँ त्यो हेर, यहाँ राखिदिनु त, छेक्छ कि पानी? अलि माथि राखिदिनु, माथि, अझै माथि। मुढा सोडा साइकल हटायो भने नि, साइकल यता हेर्छ। ल ल हेर्नुहोस् यो घरै यहाँ आधा यो डुबानमा परिसकेको छ घरमै। यो ल हेर्नुहोस् त, यो नारायणीको बहावले सबै घरहरू हेर्नुहोस्। ल अझ यो अब पानी अझै आज रातिसम्म चाहिँ अझै बढ्ने सम्भावना छ। यो घरमा चाहिँ पानी यहाँ पसिसकेको छ घरमा। यो बाटो भयो, यो बाटोको साइडमा यहाँसम्म पानी आइसकेको छ। यति बेला चाहिँ हामी यो बालकुमारी इङ्ग्लिस स्कुलको प्राङ्गणमा छौँ। यो चाहिँ यो यहाँ बालकुमारी स्कुल हो। यो चाहिँ यो देखिरहनु भएको यो चाहिँ चौरमा पानी आएको छ यहाँसम्म। हामी स्कुलमा छौँ। अब आज धन्न शनिबार हो। ल हेर्नुहोस्, पानी चाहिँ यहाँ भित्रसम्म पानी आइसकेको छ। अब यो ल हेर्नुहोस् है, यो कक्षा कोठा हो। हेर्नुहोस् यता यहाँ यो झ्यालबाट हेर्नुहोस् पानी चाहिँ यहाँ भित्रभित्रसम्म पानी आइसकेको छ, यहाँ भित्रसम्म। ल हेर्नु त, ल यहाँ पनि
तपाईँ जहाँ पनि छिर्ने होइन रे,
आमा मुढा हेर त्यहाँ त कति लिएर आएको।
बुढा त त्यहाँ तानेर जम्मा गरेर नि।
यहाँबाट यहाँ चाहिँ घरबाट सामान निकाल्दै हुनुहुन्छ, घरबाट सामान निकाल्दै हुनुहुन्छ सबैजनाले। यहाँ यो चाहिँ हामी अब नारायणीको यो आसपास नजिक रहेका घरहरूको अब अवलोकन गर्दैछौँ यहाँबाट।
3 दिन अगाडिदेखि भनेको होइन पानी पर्ने छ भनेर।
पानी पर्छ है भनेर जानकारी चाहिँ सबैलाई भएको थियो होइन। अब यहाँ सबैजना आफ्नो घरबाट सामानहरू निकालिरहनु भएको छ। यो सबैले तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यहाँ पानी छ त, तर जानकारी चाहिँ अब भएको हो हुनसक्छ होइन। सब जानकारी चाहिँ पानी पर्दैछ है, सबैजना सचेत रहनु होला भनेर। ल हेर्नु सबै, ल हेर्नु मन्दिर।
मन्दिर आज खोल्दैछ यार।
यो चाहिँ हामी अब गौरेश्वर मन्दिरको ठाउँबाट अगाडि बढ्यौँ। यता त के भयो होला है, यता त अस्ति हेर्नु हामी
हामी जाने भने त अहिले जुरासिक पार्क पुगेर आउनु
चाहिँ यो पोखरा बस पार्कबाट अगाडि लाग्दैछौँ। यहाँ
ठाउँ नभएर हुन्छ। बाटामा बाइक रोक्ने कि होइन नि, अरू जाने आउने गर्नु पर्दैन। मलाई हानिदिन्छु फेरि।
यस्तो होइन, यता आउँदै छैन क्या हो?
कता बाँदर नि देखाउनु न।
हजुर नभए नगर कि टोकेन फेरि सुई कतिवटा 21वटा सुई हान्दा पर्छ हेर्नु।
अब एक्काइसवटा त हो त यार, अब एक्काइसवटा त हो।
होइन जाऊ 21वटा हुन्छ।
हेर्नु न, सब हेरेर बस्छ यहाँ।
मकै खा, मकै अघिल्लोचोटि हामी पनि यो ठाउँमा पनि आएको थियौँ जुन एकदम बाढी बढेको थियो त्यतिखेर। अहिले पनि आएका छौँ। ल ओहो, अन्त धेरै बढेछ त यार। ल हुन्छ।
भर्खर भर्खर घटेको।
फोहोरहरू जति कस्तो तरेर आएको है। धेरै रिक्स छ यो घरलाई। त्यो एभरेजमा रात भरे अझै पानी बढिदियो भने र भित्ताहरू हानिदियो भने त जानु बेर लाउने भर्खर हेर्दैन पानी कम बल गर्छ।
पुरानो घर
त्यो साल त
यति बेला चाहिँ हामी यो थोरै यो बस पार्कबाट माथिल्लो भाग र यसलाई के जोरकुसुमभन्दा तल यो भानुमबीको साइडमा छौँ।
ऊ देख्नुभयो
अघिल्लोचोटि के
के र
यो पुलमा चाहिँ हामी अघिल्लोचोटि पनि बाढी आउँदाखेरि आएको थियौँ। त्यति बेला चाहिँ हामी अगाडिसम्म त्यो बिचसम्म चाहिँ हामी पुगेर त्यहाँबाट पनि भिडियो खिचेका थियौँ। अहिले चाहिँ हामी त्यहाँसँग जान सक्ने स्थिति पनि छैन। अहिले पानी यहाँ यहीँसम्म आइसकेको छ, यो देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ। अनि हामी त्यहाँसम्म त्यो पनि पुरै पुरिसकेको छ, पानीले पुरिसकेको छ। उतापट्टि हामीले यो देख्न सक्नुहुन्छ, यो चाहिँ त्यहाँ पानीको बहाव एउटा कति मिटरसम्म आएको छ भनेर त्यो एउटा देखिने यो मापन गर्ने पनि हो यहाँबाट। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ अहिले पुरिसकेको छ। अहिले अघिल्लोचोटि भन्दा धेरै नै पानी बढेर आएको छ। सबैजना सचेत रहनुहोला। अब सबैजना चाहिँ आफ्नो ठाउँबाट कहाँ कहाँबाट कसरी को कोले हेर्दै हुनुहुन्छ, सबैजना सचेत रहनुहोला सबैजनाले। म चाहिँ यो नारायणी तीरको भिडियो देखाइरहेको छु तपाईँहरूलाई। हामीले यहाँ चाहिँ हेर्दा हेर्दै यो पानीको बहावहरू चाहिँ घट्ने बढ्ने भइरहेको छ। अघि भर्खर चाहिँ यो पानी बढेर माथिसम्म आइसकेको थियो भने अहिले चाहिँ पानी थोरै घटेको छ। फेरि यो पुलको रेलिङ चाहिँ देखिन थालेको छ। अघि चाहिँ यो चाहिँ रेलिङ चाहिँ अघि देखिएको थिएन, रेलिङ चाहिँ त्यहाँ त्यो पानीको भाव पनि माथिसम्म आइसकेको थियो। अहिले चाहिँ फेरि थोरै यो पानीको बहाव चाहिँ यो घटेको छ। यो अहिले चाहिँ हामी रेलिङ देख्न सक्छौँ, यहाँबाट रेलिङ चाहिँ अहिले देख्न सक्छौँ। एकछिनमा यो पानी चाहिँ घट्ने बढ्ने भइरहेको छ, तर यसरी नै लगातार पानी परिरह्यो भने चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ। सो सबैजना सचेत रहनुहोला, सबैजना आफ्नो ठाउँबाट सचेत रहनुहोला।
फेरि उता लिएर गयो त्यो फोहोर हेर्नु न दाइ।
कुन यो फोहोरलाई
फेरि
घुमा घुमा
पानी पऱ्यो भने त योभन्दा पनि ठुलो आउँछ।
ल हेर्नुहोस्, के भन्न चाहन्छौ त नि ईश्वर,
म त केही भन्न चाहन्न, उता देखाउनु केही भन्न चाहन्न।
तिमी के भन्न चाहन्नु? ल साथीहरू, तपाईँहरूले कहाँ कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, सबैजना चाहिँ आफ्नो आफ्नो ठाउँबाट सचेत भई बस्नुहोला। ल हेर्दा हेर्दै ल पानीले
मजा आयो नि दाइ। जाम जाम।
यहाँबाट हामी थोरै अगाडि बढ्दैछौँ। फेरि ल जाउँ।
यतापट्टिको यो ठुलो स्कुल पनि त्यो ठुलो स्कुल हाल्यो के भन्ने त्यो यो डक्टर के अरे
चाहिँ ल कति धेरै रहेछ यार। ल
यहाँ बाइक रोक्छु, त्यहाँबाट हिँड्दै हिँड्दै जाने है।
किन अगाडिसम्म
कहाँ अगाडि? अझै अगाडि?